अब जेनजी आन्दोलनले एउटा तहस नहस, एउटा क्रमभङ्ग, एउटा उथलपुथल को अवस्थामा आज हाम्रो देश छ। यस्तो बेलामा हामीले हाम्रो पार्टीलाई पुनर्गठन गर्यौँ राष्ट्रिय भेलाद्वारा। तपाईहरुलाई थाहा छ, हाम्रो पार्टी आजभन्दा करिब 13 वर्ष अगाडि नेपाल कम्युनिस्ट पार्टी ड्यास माओवादी किरण दाईले नेतृत्व गरेको पार्टीबाट हामीले सम्बन्ध विच्छेद गरेर नेपाल कम्युनिस्ट पार्टीको पुनर्गठन गरेका थियौँ कमरेड महासचिव विप्लव सीको नेतृत्वमा। आज यो झन्डै 12 वर्षको अवधि पुरा गरेर 13 वर्षमा हिँड्दैछ। यो बीचमा हाम्रो सुरुमै शिवगढीमा एउटा राष्ट्रिय भेला, त्यसपछि दाङको तुलसीपुरमा राष्ट्रिय सम्मेलन, काठमाडौँमा उद्घाटन गरेर ऐतिहासिक भूमि थबाङमा 8औं महाधिवेशन र कपिलवस्तुको शिवगढीमा 9औं महाधिवेशन सम्पन्न गरेर हामी यहाँसम्म आएका छौँ। हामीले यो बीचमा राज्यद्वारा हाम्रो पार्टीले अगाडि सारेका सङ्घर्षको कार्यक्रमहरूलाई को सन्दर्भमा दलाल पुँजीवादी राज्य सत्ताले हाम्रो पार्टीमाथि प्रतिबन्ध लगायो। यहाँहरू सबैलाई थाहा छ। झन्डै 2.5 वर्षको प्रतिबन्ध, झुट्टा मुद्दा, 13-14 जना कमरेडहरूको शहादत, अहिले पनि झुट्टा मुद्दा र अहिले पनि कमरेडहरू जेलमा रहिरहेको सन्दर्भमा आज हामीले यो पार्टीलाई पुनर्गठन गर्नुपर्ने अवस्था सिर्जना भयो। विशेष गरी आजभन्दा 2-3 वर्ष अगाडिबाटै हाम्रो पार्टीले एउटा विचार मिल्ने क्रान्तिकारी शक्तिहरूसँग पार्टी एकताको निम्ति, सहकार्यको निम्ति, मोर्चाबन्दीको निम्ति पहलहरू अगाडि बढाउँदै आएको कुरा यहाँहरूलाई सर्वविदितै छ। त्यसको एउटा वार्ता समितिको सदस्यको हिसाबले र त्यो राजनीतिक संवाद समितिको सदस्यको हिसाबले यो बीचमा हामीले थुप्रै एउटा राजनीतिक पार्टीहरू, क्रान्तिकारी पार्टीहरू, माओवादी धारा, चौथो महाधिवेशन धारा, त्यस लगायत सबै वामपन्थी कम्युनिस्ट क्रान्तिकारी पार्टीहरूसँग एकताको निम्ति छलफल गऱ्यौँ, सहकार्यको निम्ति छलफल गऱ्यौँ, संयुक्त मोर्चाको निम्ति छलफल गऱ्यौँ, रणनीतिक संयुक्त मोर्चाको लागि छलफल गऱ्यौँ र जेनजी आन्दोलनसम्म आइपुग्दा, विशेष गरी 23 र 24 गतेको जेनजी आन्दोलनसम्म आइपुग्दा हाम्रो छलफल एउटा उत्कर्षमा पुग्यो। यो बीचमा प्रतिबन्धकै सन्दर्भमा चारवटा पार्टी मिलेर हामीले एउटा रणनीतिक संयुक्त मोर्चा पनि बनायौँ र त्यसले पनि देशव्यापी रूपमा कार्यक्रमहरू अगाडि बढ्यो र अन्तिम अवस्थामा त्यो रणनीतिक संयुक्त मोर्चालाई एकतामा बदल्ने हामी सबै पार्टीको निष्कर्ष हुँदाहुँदै त्यो एकतामा बदलिन सकेन। त्यसपछि फेरि प्रचण्डजीको नेतृत्वमा रहेको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, माधव नेपाल कमरेडको नेतृत्वमा रहेको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, त्यसै गरी नेसपा महेन्द्र राय को नेतृत्वमा रहेको नेसपा लगायत हाम्रो पार्टी सम्मिलित एउटा समाजवादी मोर्चा बन्यो। यहाँहरू सबैलाई थाहा छ। त्यो समाजवादी मोर्चाले देशव्यापी रूपमा हामीले कार्यक्रमहरू लन्च गरेर विभिन्न इस्यु र सन्दर्भमा, राष्ट्रियताको सन्दर्भमा, जनतन्त्रको सन्दर्भमा र विशेष गरी चाहिँ तपाईँको गएको एउटा प्रतिगामी चलखेलको सन्दर्भमा हामीले काठमाडौँमा एउटा विशाल जनसभा गरेर फेरि हामी एकता हुने सन्देश पनि दियौँ। हाम्रो पार्टीले करिब 2 वर्ष अगाडिबाटै हाम्रो पार्टीको केन्द्रीय समितिको बैठकबाट विशेष गरी माओवादी धारा र समाजवादी मोर्चामा आबद्ध रहेका पार्टीहरूलाई एकतामा बदल्नुपर्छ भन्ने निष्कर्षसहित छलफलहरू चलाइँदै आयो। धेरै चरणमा धेरै छलफलहरू हाम्रो भयो र हाम्रो निष्कर्ष के आयो त भन्दा समाजवादी मोर्चामा रहेका चारवटा पार्टी मात्रै होइन, नेपालका सबै तपाईँको चाहिँ माओवादी धाराहरू जो आज छिन्न भिन्न अवस्थामा छन्, नेपालका सबै कम्युनिस्ट धाराहरू जो छिन्नभिन्न अवस्थामा छन् ती सबैसँग एकताको लागि एउटा पहल गर्ने भनेर वार्ता टोली निर्माण गरेर अगाडि बढायो। म तपाईहरुलाई अघि पनि भनिसकेँ र त्यो सन्दर्भमा हाम्रा धेरै भेटघाटहरू भएर हामी एउटा निष्कर्षमा, विशेष गरी 23-24 गतेको एउटा जेनजी आन्दोलनभन्दा निष्कर्षमा हाम्रो पार्टीले चाहिँ एकतामा जाने, एकता गर्ने, एकता गर्दा नीति र नेतृत्वमा ख्याल गर्ने भन्ने ढङ्गले निर्णय गरेर हामी आयौँ। 23-24 गतेको जेनजी आन्दोलनसम्म हाम्रो पार्टीका महासचिव कमरेड विप्लव सिंह पनि एकताको निम्ति तयारै हुनुहुन्थ्यो। कस्तो नीति अख्तियार गर्ने, नेतृत्वको सेटिङ कसरी गर्ने भन्ने सन्दर्भमा एउटा ढङ्गको छलफलहरू हाम्रो निष्कर्ष जस्तै उत्कर्षमा थियो हाम्रो। तर जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनपछि भर्खरै हाम्रो सम्पन्न भएको पार्टीको 9 केन्द्रीय समितिको तेस्रो विशेष बैठकमा चाहिँ एकाएक हाम्रो पार्टीका महासचिव कमरेड विप्लव सिंह एकताबाट पछाडि फर्किनु भयो। विषय यति हो र हाम्रो त्यहाँ सहमति हुन सकेन, त्यसमा हाम्रो मिलन बिन्दु बन्न सकेन। केन्द्रीय समितिमा सहभागी भएका झन्डै 92%, 95% केन्द्रीय समितिका साथीहरू, पोलिट ब्युरोका साथीहरू, स्थायी समितिका साथीहरू सबैले अहिलेको वस्तुगत अवस्थाले सबैलाई एकताबद्ध दिशातिर अगाडि बढ्न र महासचिव कमरेड विप्लवले त्यो पहल गर्नको लागि चाहिँ एउटा सुझावहरू दिए, सल्लाहहरू दिए, छलफलहरू भयो। यद्यपि कमरेड विप्लवले त्यो कुरालाई सुन्नु भएन अथवा त्यसमा हाम्रो सहमति बन्न सकेन र जेनजी आन्दोलन पछाडि हामीलाई के लाग्यो भने जसरी देश एउटा उथलपुथलको अवस्थामा छ, देशको मनोविज्ञान जसरी एउटा उथलपुथलको अवस्थामा छ, देशको एउटा वस्तुगत अवस्था जसरी उथलपुथलको अवस्थामा छ, यो सन्दर्भमा सही मिल्ने क्रान्तिकारी पार्टीहरूको बीचमा तत्कालै अहिले नै एउटा एकताको निम्ति पहल गर्नुपर्छ, सहकार्यको निम्ति पहल गर्नुपर्छ, मोर्चाको निम्ति पहल गर्नुपर्छ भन्ने निष्कर्षसहित हामीले हिजो मात्रै नेपाल कम्युनिस्ट पार्टीको एउटा विशेष राष्ट्रिय भेलाको आयोजना गरेर नेपाल कम्युनिस्ट पार्टीलाई पुनर्गठन गर्यौँ। यो बीचमा जेनजी आन्दोलन भयो। यहाँहरू सबैलाई थाहा छ, जेनजी आन्दोलनले राज्यलाई पुनर्संरचना गर्ने माग गरेको छ, पार्टीलाई पुनर्संरचना गर्ने माग गरेको छ, सबै संरचनाहरूलाई पुनर्संरचना गर्ने माग गरेको छ। त्यसको परिणामस्वरूप डाक्टर बाबुराम भट्टराईले पार्टीको नेतृत्वबाट बिदा लिनुभएको छ। त्यसपछि चाहिँ यता नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका महासचिव कमरेड किरण कमरेडले पनि महासचिवबाट बिदा लिनुभएको छ। प्रचण्ड कमरेडले निर्वाचित महाधिवेशनबाट निर्वाचित पदाधिकारीलाई विघटन गरेर महाधिवेशन आयोग समिति बनाउनु भएको छ। यो सबैतिर चल्यो। जेनजी आन्दोलनका विषयमा पनि हाम्रा कैयौँ धारणाहरू आएका छन्। सबै पार्टीले सबै धारणा अगाडि सारेको छ। जेनजी आन्दोलनलाई हेर्ने विषयमा पनि हाम्रो अलिकति मिलेन चाहिँ पार्टीभित्र कुरा। पार्टीको निष्कर्ष कस्तो बन्यो भने जेनजी आन्दोलन भनेको अमेरिकी साम्राज्यवादको सुनियोजित एउटा षड्यन्त्र मार्फत घटेको घटना हो भन्नुभयो। त्यो सही थिएन र त्यो वस्तुगत थिएन त्यो निष्कर्ष। जेनजी आन्दोलन हो आफैमा के, जेनजी पुस्ता हो आफैमा के? यदि यो सुनियोजित ढङ्गले यदि नेपालमा क्रियाशील भएको भए यसको निश्चित सङ्गठन हुन्थ्यो, यसको निश्चित उद्देश्य हुन्थ्यो, यसको निश्चित लिडरसिपको टिम हुन्थ्यो, यसको कार्यक्रमहरू घोषणा हुन्थ्यो। त्यसले गर्दा यो आकस्मिक रूपमा आयो। यो कुनै विचार समूह पनि होइन, यो कुनै पार्टी पनि होइन, यो कुनै चाहिँ एउटा आन्दोलनको एउटा मतलब लामो श्रृङ्खलाबाट बनेको विरासत पनि होइन। त्यसो भएको कारणले गर्दा यो जेनजी आन्दोलन जो उठ्यो र जेनजी आन्दोलनले तीनवटा निकै ज्वलन्त र महत्त्वपूर्ण माग राखे। एउटा सूचना सञ्चारमाथिको दमन अथवा प्रतिबन्ध हटाउने कुरा, दोस्रो कुरा भ्रष्टाचारको कुरा र तेस्रो कुरा स्थायी सरकारको कुरा। त्यो माग निकै वस्तुवादी थियो, निकै सही र सक्षम थियो। 24 गतेको घटनासम्म पुग्दा 23 गते नै जसरी राज्यले जेनजी युवाहरूमाथि दमन गर्यो, दमन चक्र चाहिँ तपाईँको चाहिँ चलायो, गोली हान्यो र जेनजी पुस्ताको आन्दोलन भड्किन पुग्यो।
र 24 गतेसम्म आउँदा त्यो आन्दोलन तपाईको सबै भौतिक संरचना जलाउनेदेखि लिएर घर जलाउनेदेखि लिएर कार्यालय जलाउनेदेखि लिएर विभिन्न ठाउँमा चाहिँ के त भन्नुहुन्छ भने केन्द्रित हुन पुग्यो। त्यसो भएको कारणले गर्दा यो जेनजी पुस्ता एउटा चाहिँ सबै तपाईको सन् 1998देखि 2012सम्म जन्मिएका पुस्ता, विशेष गरी 28 वर्षभन्दा तलको जो पुस्ता हो, यो हाम्रो सबै घरमा, सबै पार्टीमा, सबै एउटा चाहिँ समुदायमा रहेको पुस्ता हो। यो पुस्ता विशेष त चारवटा, एउटा सूचना सञ्चार, इन्टरनेट, सामाजिक एउटा सञ्जाल हैन, वेब एउटा मिडिया तरङ्गमा उनीहरू पोख्त थिए, जान्ने सुन्ने थिए, हान्ने मार्ने थिए, जसले चाहिँ तपाईँको उनीहरूले आन्दोलन अगाडि बढाए र त्यसले एउटा रिक्तता पैदा गर्यो। देशमा सरकारले राजीनामा दिनुपर्ने अवस्था पैदा भयो, मन्त्री परिषदले राजीनामा दिनुपर्ने अवस्था पैदा भयो, सबै दलका नेताहरू चाहिँ तपाईँको सेनाको ब्यारेकमा गएर शरण लिनुपर्ने अवस्था पैदा भयो र चाहिँ तपाईँको यो रिक्ततामा जो शक्ति बलियो छ त्यो शक्ति नै चाहिँ तपाईँको हाबी हुनु स्वाभाविक छ। जुन शक्ति बलियो छ त्यो शक्तिले चाहिँ यसलाई ट्याकअप गर्ने कुरा त्यो स्वाभाविक छ। त्यसले गर्दा यो एउटा परिस्थितिमा धेरै चाहिँ एउटा चाहिँ तपाईँको के त भन्नुहुन्छ भने शक्तिहरूले चलखेल गर्ने प्रयत्नहरू गरे। हाम्रो महासचिव कमरेड विप्लवजीले पनि कपिलवस्तुबाट साना साना भिडियो क्लिप्सहरू गरेर चाहिँ एउटा त्यहाँ दाबी गर्नुभएको सबैलाई तपाईँहरूलाई थाहा छ। त्यस कारणले गर्दा त्यो परिस्थितिमा, त्यो रिक्ततामा जो शक्ति नेपालमा संस्थागत हिसाबले बलियो थियो, त्यहाँ विभिन्न साम्राज्यवादी शक्तिहरू यहाँ चलखेल गर्न प्रयत्न गरे र चाहिँ विशेष गरी अमेरिकासँग सम्बद्ध आइएनजिओहरू र अमेरिकाको एउटा चाहिँ योजनागत एउटा त्यो रिक्ततामा आउने काम भयो। त्यो सरकार अहिले बनेको चरित्र सबै यसका श्रृङ्खला घटनाहरूलाई हेर्दा यसले एउटा सुशीला कार्कीको नेतृत्वको सरकारलाई जन्मायो। त्यो सुशीला कार्की नेतृत्वको सरकार एकातिर जेनजीहरूको सहमतिमा सिफारिस भएको पाइन्छ भने अर्को संसदमा रहेका सबै दलहरूको सहमति देखिन्छ। त्यो कुरा हामीले यहाँ विज्ञप्तिमा लेखेका छौँ। त्यो कुरा चाहिँ सुशीला कार्कीले बोलाएको सबै अन्तरिम एउटा चाहिँ के अरे सर्वदलीय सर्वपक्षीय बैठकहरू संसदमा सहभागी भएका दलहरूलाई जो आमन्त्रण गरेर त्यो सबै दलका मान्छेहरू त्यो बैठकमा सहभागी भएर त्यसको वैधानिकतालाई पनि पुष्टि गरिसक्यो र चाहिँ फागुनको 21 गते निर्वाचन बनाउने गरी तपाईँको अहिले देश अगाडि बढिरहेको छ। र हाम्रो पार्टीले पनि यो विशेष राष्ट्रिय भेलाले पनि तोकिएकै समयमा निर्वाचन हुन जरुरी छ, किनभने यो अन्तरिम सरकार हो, यसको काम निर्वाचन बनाउने हो। अब संविधान तलमाथि भएको हो भने यसमा दुईटा विकल्पहरू छन्, कि त जेनजी आन्दोलनभन्दा ठुलो आन्दोलन नेपाली जनताले अगाडि बढाउने, सरकारलाई बर्खास्ती गर्ने र चाहिँ तपाईँको चाहिँ काम अगाडि बढाउने, कि त अहिलेकै संविधानकै जगमा टेकेर फागुन 21 गते चुनाव बनाउने, त्यो चुनावमा जसले प्रतिनिधि सभा बहुमत लिन्छ त्यसलाई सरकार हस्तान्तरण गर्ने। यो दुईटा बाटो छ अहिले। त्यसो भएको कारणले गर्दा यो दुईटा बाटो मध्ये अहिले फेरि मुठभेडतिर, अहिले फेरि सुशीला कार्कीको बर्खास्तीतिर को आन्दोलनतिर देशलाई लैजानुभन्दा, किन यो आन्दोलनले थिलो थिलो जेनजी आन्दोलन थिलो थिलो परेको देशलाई एउटा निर्वाचनतिर लगेर सबै पार्टीहरू त्यहाँ सहभागी भएर सबै पार्टीहरूले सहकार्य गरेर एउटा उपयुक्त निकासको प्रक्रियामा जान जरुरी हुन्छ भन्ने हाम्रो पार्टीको मान्यता छ। यो म यहाँहरूको बिचमा पनि भने। त्यसो भएको कारणले गर्दा आदरणीय कमरेडहरू, म यहाँहरूको बिचमा के कुरा अनुरोध गर्न चाहन्छु भने अहिले जो हामीले पार्टी पुनर्गठन गरेका छौँ, यो चाहिँ म महासचिवको हिसाबले म आफै नेता भएर पार्टी बनाएर चलाउने हिसाबले बनाएको होइन, तपाईँहरू प्रश्न हुनुहोला। हामीले एकता र ध्रुवीकरणको ढोकालाई खोल्न खोजेको हो। जो कम्युनिस्ट आन्दोलनभित्र जकडिएको चाहिँ तपाईँको चाहिँ एउटा मतलब त्यो के भन्छ त्यो भोटे ताल्चा जस्तो जुन चाहिँ एउटा चाहिँ प्रवृत्ति देखिन्छ, मै हुँ जान्ने सुन्ने, मै हुँ बाघ बान्ने, मै हुँ चाहिँ तपाईँको क्रान्तिकारी, अरू सबै संशोधनवादी, अरू सबै नक्कली कम्युनिस्ट, म सक्कली कम्युनिस्ट, यस्तो टाइपको जुन प्रवृत्ति देखिन्छ, तपाईँले हेर्दा हेर्दै हेर्दा हेर्दै कस्तो अहिले चित्र छ भने 28 सालको झापा विद्रोह हुँदै आएको शक्ति 5-6वटा पार्टीमा विभाजन, अनि 28 सालकै केन्द्रीय न्युक्लियस हुँदै चौथो महाधिवेशन हुँदै आएको शक्ति हेर्नुहुन्छ भने तपाईँको 40-42वटा पार्टी शुभ नाम गरेको पार्टीबाट अहिले हाम्रो देशमा किरिहाल्छ। प्रचण्डकै नेतृत्वमा अगाडि बढेको 10 वर्षको जनयुद्धबाटै बनेका पार्टीहरू अहिले 20-22वटा छन्।
हाम्रै पार्टी र विप्लवजीकै नेतृत्वमा बनेको पार्टीबाट विद्रोह गरेका पार्टीहरू नै अहिले चाहिँ झन्डै झन्डै आधी दर्जन जति बनिसकेछ। यत्रो कम्युनिस्ट पार्टी नेपालमा क्रियाशील छ, सबैले आफूलाई क्रान्तिकारी भन्छौँ, सबैको सिद्धान्त राम्रो छ, सबैको दस्तावेज क्रान्तिकारी छ। तर के गर्नु, तपाईँ बलियो हुनुभयो भने, तपाईँ तागतिलो हुनुभयो भने तपाईँले लडाइँलाई चुनावको बाटोबाट, विद्रोहको बाटोबाट, सङ्घर्षको बाटोबाट जहाँ लडाइँलाई हाले पनि तपाईँले परिणाम तपाईँको हातमा आउँछ। त्यो कुरा जेनजी आन्दोलनले देखायो। 70 वर्ष अघिबाट भूमिगत रूपमा इन्डियामा गएर पार्टी बनायौँ, पार्टी चलायौँ, काङ्ग्रेस कम्युनिस्ट भन्यौँ, चुनाव लड्यौँ, केन्द्रीय समिति बनायौँ, मारामार भयो, खोसाखोस भयो, पदको लागि झगडा भयो। जेनजीले 1.5 दिनमा काम तमाम गरिदियो। हाम्रा दारीजुङ्गा फलेका छन्, फुलेका छन्, नेताहरू चाहिँ तपाईँको चाहिँ परिपक्व चाहिँ बनेका छन्, नेताहरूलाई नेतृत्वको क्वेसनहरू पनि छ। तपाईँले हेर्नुभयो, मोहन विक्रम सिंह अहिले चाहिँ एउटा चौथो महाधिवेशनको एउटा फाउन्डर मोहन विक्रम सिंह अहिले 91 वर्ष 92 वर्ष हुँदै हुनुहुन्छ, उहाँ पार्टीको महासचिव नै हुनुहुन्छ। यता नेपाल मजदुर किसान पार्टीको अध्यक्ष नारायणमान दाई हुनुहुन्छ, उहाँ झन्डै झन्डै 90 वर्ष पुग्नुभयो। पहिलोदेखि आठौँ महाधिवेशन सम्पन्न गर्दा उहाँ पनि पार्टीको महासचिव नै हुनुहुन्छ, अध्यक्ष नै हुनुहुन्छ। यता प्रचण्डजीको पनि छ, प्रचण्डजी पनि 37, 38, 40 वर्षदेखि पार्टीको कार्यकारी नेतृत्वमा रहनुभएको छ। त्यसो भएको कारणले गर्दा नेतृत्व सम्बन्धी, पार्टी निर्माण सम्बन्धी, नेतृत्वको उत्तराधिकारी सम्बन्धी पनि बहस जरुरी छ नेपालको कम्युनिस्ट आन्दोलन। त्यस कारणले गर्दा सबैले सानो सानो चुला चौको बालेर मागी खाने भाँडो जस्तो, मागी खाने चाहिँ तपाईँको चाहिँ ऊ जस्तो बनाएर नेपाली जनतातिर फर्केर हेर्दा कम्युनिस्ट भन्न पनि शरम लाग्ने जस्तो, लाज लाग्ने जस्तो ढङ्गले अब कम्युनिस्ट पार्टी चलाउनु हुँदैन। यो बारबन्धनलाई, यो सीमालाई टोटल भत्काइदिनुपर्छ भन्ने हाम्रो पार्टीको मान्यता छ। त्यसले गर्दा त्यो चाहिँ एउटा भोटे तालचालाई हामी फुटाउन चाहन्छौँ, त्यो भोटे तालचालाई हामीले चाहिँ तोड्न चाहन्छौँ। एउटा सही कम्युनिस्ट पार्टी, एउटा सही एउटा चाहिँ आन्दोलन हामीले बनाउन चाहन्छौँ, त्यो दिशामा हामीले अगाडि बढ्न चाहन्छौँ। सबै कम्युनिस्ट पार्टीलाई त्यो दिशामा पहल गर्न, त्यो एउटा चाहिँ सन्दर्भमा सचेत हुन, जिम्मेवार हुन हाम्रो पार्टीको मान्यता छ। हाम्रो पार्टीले चाहिँ हामीले अनुरोध गरेका छौँ। हामीले विप्लव कमरेडको नेतृत्वमा पार्टी पुनर्गठन गर्दै गर्दा हामीले एउटा नारा अगाडि सारेका थियौँ कि प्रचण्डले क्रान्तिलाई धोका दियो। वैद्य कमरेडबाट सम्बन्ध विच्छेद गर्दै गर्दा वैद्य कमरेडबाट क्रान्ति हुँदैन, त्यस कारणले क्रान्ति हामीले गर्नुपर्छ। 12 वर्षको समय बितेको छ, प्रचारात्मक हिसाबले पार्टी ठिकै छ, त्यो पार्टीभित्र कैयौँ युवाहरू, सक्षम युवाहरू, नेताहरू पनि हुनुहुन्छ, मेहनत पनि गरिएकै छ, गरेकै छ त्यो टिमले, तर आउटपुट रिजल्ट आउन सकेन। यो हाम्रो पार्टीमा भएको छलफल हो। किन 12-12 वर्षसम्म पनि हामीले आउटपुट दिन सकेनौँ? यो हाम्रो प्रश्न हो। प्रचण्डले 52 देखि 62 सम्म 10 वर्षको समयमा रणनीतिक प्रत्यामर्शको चरणमा जनयुद्धलाई लगे, 7 डिभिजन जनमुक्ति सेना बनाए, देशैभरिका चाहिँ तपाईँको चाहिँ राज्य सत्ताका क्याम्पहरू खाली गरे र चाहिँ राजतन्त्र र राजतन्त्रलाई फाल्ने र गणतन्त्र ल्याउने एउटा कोसे ढुङ्गाको भूमिका 10 वर्षमा उनले खेले, तात्कालीन माओवादीले खेल्यो। अहिले हामी 12 वर्ष भएको छ यो पार्टी पुनर्गठन गरेको। कमरेडहरू, पत्रकार साथीहरू, यो पार्टी पुनर्गठन गर्दै गर्दा मेरो उमेर 35-36 वर्षको लक्का जवानको थियो। अनि यो पार्टीबाट अहिले हामीले पुनर्गठन गरेर अर्को पार्टी बनाउँदा अहिले मेरो उमेर झन्डै 50 को हाराहारीमा छ। यदि नेता पनि दर्शन हो भने, यदि नेता पनि तपाईँको राजनीति हो भने, यदि नेता पनि फिलोसोफी हो भने, यदि नेताको उमेर पनि फिलोसोफी हो भने हामीले सोच्नुपर्छ कि पर्दैन? पुनर्संरचनाको बहस विप्लवले नेतृत्व गरेको पार्टीभित्र पनि चलाउनु पर्छ कि पर्दैन भन्ने क्वेसन हामीले सेन्ट्रल कमिटीमा उठाएका थियौँ र त्यहाँ निकै बहस भयो। म विप्लव कमरेडलाई यही पत्रकार सम्मेलनबाट अनुरोध गर्न चाहन्छु, तपाईँलाई सिङ्गो नेपालको कम्युनिस्ट आन्दोलनमा तपाईँ जस्तो एउटा चाहिँ नेताको खाँचो छ, जरुरी छ। तपाईँ कुनै पनि मूल्यमा नेपालको कम्युनिस्ट आन्दोलनलाई एकता बनाउनको लागि तपाईँले पहल गर्नुहोस् भन्ने म अपिल गर्न चाहन्छु। र त्यहाँभित्र रहेका सबै क्रान्तिकारी साथीहरू, सबै कमरेडहरूलाई म के भन्न चाहन्छु भने एकताबद्ध आन्दोलनमा, एकताबद्ध पार्टीमा, एकताबद्ध एउटा भूमिकामा आउन जरुरी छ।
किनभने अब जेनजी आन्दोलन पछिको समाजको चरित्रलाई तपाईँले हेर्नुहुन्छ भने कुनामा बस्ने अनि दुनामा खाने प्रवृत्ति अन्त्य भएको छ, त्यो समाप्त भएको छ। यो सन्दर्भलाई हामीले सबैले आत्मसात गर्न जरुरी छ। त्यसो भए म यो पत्रकार सम्मेलन मार्फत म भन्न चाहन्छु विप्लव कमरेडलाई, छलफल पनि पोजिटिभली नै भएको थियो, सबैको बीचमा समाजवादी मोर्चा र अन्य पार्टीको बीचमा छलफल पनि पोजिटिभै भएको थियो, तर अन्तिममा जो चाहिँ उहाँ एकताबाट अहिले ब्याक हुनुभएको छ, म अनुरोध गर्न चाहन्छु विप्लव कमरेडलाई तुरुन्तै तपाईँ पनि एकतामा आउन जरुरी छ। जहाँसम्म नेतृत्व लिने र दिने प्रश्न छ, यो एउटा अनुभूतिको प्रश्न। जस्तो तपाईँ माओवादी केन्द्रभित्र केही कमरेडहरूले इमिडिएट नेतृत्व छोड्नुपर्छ भन्नुभएको छ, एकीकृत समाजवादीभित्र पनि त्यो छलफल छ, सबै पार्टीमा त्यो छ। अब पुरानो नेताहरूबाट हुँदैन, पुरानो कमरेडबाट हुँदैन, नयाँ कमरेडहरू आउन जरुरी छ, नयाँ पुस्ता आउन जरुरी छ। यो कुरा सही छ, यो छलफल सही छ, तर पुरानो लिगेसीलाई तपाईँले टोटल भत्काउन सक्नुहुन्छ कि सक्नुहुन्न, यो कुरा फेरि गम्भीर छ। प्रचण्ड कमरेडको एउटा लिगेसीमा भएका सबै कमरेडहरू आउनुहोस्, तर प्रचण्ड कमरेड नआउनुहोस् भन्दा त्यो लिगेसी आउँछ कि आउँदैन, त्यो जनमत आउँछ कि आउँदैन। मोहन विक्रम कमरेड र चित्रबहादुर केसी कमरेड उतै बस्नुहोस् अनि त्यहाँभित्र भएको सबै साथीहरू हामीसँग आउनुहोस् भन्ने लजिक त मिल्छ कि मिल्दैन। त्यस कारणले गर्दा अलिकति यसलाई चाहिँ हामीले गम्भीर ढङ्गले छलफल गर्न जरुरी छ। कमरेडहरू, पत्रकार साथीहरू, आज देशको राष्ट्रिय राजनीति निकै गम्भीर एउटा मोडमा छ। हाम्रो पार्टीले पनि चुनावलाई एउटा प्रयोग गर्ने, चुनावमा सहभागी हुने भन्ने नीतिका साथ तपाईँको चाहिँ गएको 12औं केन्द्रीय समितिको बैठकबाट पार्टीलाई निर्वाचन आयोगमा दर्ता गरेर पहल गर्नुपर्छ भनेर 13-14 महिना अगाडि निर्णय गर्यो। अहिले पार्टीको केन्द्रीय समितिको बैठकबाट यो सुशीला कार्कीको अवैधानिक सरकार भएको कारणले गर्दा अवैधानिक सरकारलाई परास्त गर्ने आन्दोलन गर्ने र चुनावमा नजाने नीति अख्तियार गर्ने अनि प्रकाण्ड कमरेड गएर निर्वाचनमा फेरि कम्युनिस्ट पार्टी नेपाल कपाने भनेर उहाँले दर्ता गर्नुभएको छ। त्यसकारणले पार्टीमा मैले बारम्बार भन्दै आएको कुरा के हो भने जे नगर्ने हो त्यो नभनौँ, जे गर्ने हो त्यो भनौँ। रणनीतिको कुरा गर्न सजिलो छ, किन रणनीति अहिले चाहिँ लागू हुने विषय होइन। समाजवादको कुरा गर्न सजिलो छ, साम्यवादको कुरा गर्न सजिलो छ, अनि एकीकृत जनक्रान्तिको कुरा गर्न सजिलो छ, रणनीतिको कुरा गर्न सजिलो छ, तर आजको कार्यनीतिको कुरा गर्न अप्ठ्यारो छ। किनभने कार्यनीति अहिले नै काम गर्नुपर्छ, अहिले नै त्यसको आउटपुट आउनुपर्छ, अहिले नै त्यसको रिजल्ट आउनुपर्छ। सबै पार्टीमा रणनीतिक डिबेट छैन एकताको कुरा गर्दा। मार्क्सवाद, लेनिनवाद, माओवाद पर्छ तपाईँको चाहिँ यो एउटा पदपर सिद्धान्त, वर्ग सङ्घर्ष अख्तियार गर्ने, समाजवादमा जाने भन्ने कुरा सबै पार्टीको मिल्छ हाम्रो। तर कार्यनीतिको विषयमा हाम्रा विमतिहरू छन्। कार्यनीतिक विषयमा भएका विमतिहरूलाई हामीले ठिक ढङ्गले हल गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। हामीले हाम्रो पार्टीले विशेष गरी 3 बुँदे सहमति पछाडि अगाडि सारेका कार्यनीतिहरू सफल भयो कि भएन भन्ने समीक्षा गरौँ भन्ने हाम्रो मान्यता थियो पार्टीमा। हाम्रो 3 बुँदे सहमति भयो सरकारसँग, तत्कालीन केपी सरकारसँग। तीन बुँदे सहमति पछि सरकारले हाम्रो 3 बुँदाको मागलाई कार्यान्वयन गर्यो कि गरेन, हाम्रो मुद्दा खारेज गर्यो कि गरेन, हाम्रा साथीहरूलाई जेलबाट छुट्यो कि छुटेनन्, शहीदहरूलाई शहीद घोषणा गर्यो कि गरेन भन्दा आजसम्म पनि गरेको छैन। हामीले जनमत सङ्ग्रहको कार्यनीति अगाडि सार्यौँ, अन्तरिम सरकारको कार्यनीति अगाडि सार्यौँ, यो कार्यनीति सफल भयो कि भएन हामीले समीक्षा गर्न जरुरी छ। त्यस कारणले गर्दा कार्यनीति आज गर्नुपर्ने भएको कारणले गर्दा यो कार्यनीतिको विषयमा बहस र मूर्त एउटा नीति पार्टीले बनाउन जरुरी छ भन्ने म यहाँहरूको बिचमा अनुरोध गर्न चाहन्छु। म अब अन्तिममा यो हाम्रो प्रस्तावले पनि एउटा चाहिँ पारित गरेको छ, दस्तावेजले पनि पारित गरिसकेको छ कि समाजवादी मोर्चामा रहेका चारवटा पार्टी लगायतका क्रान्तिकारीहरूसँग इमिडिएट एकता गर्नुपर्छ। हामीले चाहिँ अब छिट्टै तपाईँहरूको बिचमा निकै सुन्दर एउटा समाचार लिएर आउँदैछौँ। समाजवादी मोर्चामा भएका सबै पार्टीहरू र अन्य क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूको बिचमा छिट्टै एकता हुँदैछ। एकता अनिवार्य छ, जरुरी छ। पहिला घर बलियो बनाऊ, पहिला घरको जग बलियो बनाऊ, पहिला चाहिँ आफ्नो चाहिँ पावरलाई विकास गरौँ, आफ्नो क्षमतालाई विकास गरौँ, अनि तपाईँले लडाइँ चुनावको अथवा जे को हाले पनि तपाईँसँग विजय प्राप्त हुन्छ। होइन भने आफ्नो डम्फु बजाउने, आफ्नो आफ्नो टोकरी चलाउने, एकले अर्कालाई आफू अर्कातिर फर्केर धारे हात लाउने अनि सानो सानो टुक्रामा विभाजित हुने अवस्थाले अब नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढ्न सक्दैन।
हामी चाहिँ नेपाली विशेषताको समाजवाद, वैज्ञानिक समाजवाद र साम्यवादको दिशातिर जान सक्दैनौँ भन्ने निष्कर्षसहित हाम्रो यो पार्टीको एउटा विशेष राष्ट्रिय भेला सम्पन्न भएर यो पत्रकार सम्मेलन मार्फत तपाईहरुसँग सुखद एउटा समाचार सुनाउनको लागि हामी उपस्थित भएका छौँ। र यो पत्रकार सम्मेलनमा सबै पत्रकार साथीहरू, अन्य पार्टीका कमरेडहरू, सहभागी शुभचिन्तक कमरेडहरू सबैलाई, म पार्टीका नेता कमरेडहरू सबैलाई म पार्टीको तर्फबाट एकचोटि फेरि हार्दिक धन्यवाद भन्न चाहन्छु। यति भनेर बिदा हुन चाहन्छु। धन्यवाद।